यो माटो पनि किन्नुपर्ने रहेछ क्या साथीहरू।
क्या साथीहरू, आज चाहिँ वाल स्याल पानी पऱ्यो होइन। सो अनि
पैसा अलिक धेरै भयो कि त्यहाँ मिलाउनु गाह्रो भयो। पुरै सेफ्टीसँग हुनुहुँदो रहेछ त, हेलमेट सेलमेट गाडी रहेछ। Yes, so hello and good morning everyone. I सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। विथ न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ है त साथीहरू। या अहिले चाहिँ म फर्स्ट राइड लिएर चाहिँ आइसकेँ होइन, अनि भ्लग स्टार्ट गर्नु मन परिहाल्यो क्या साथीहरू। तपाईँको मैले चाहिँ एकजना दाइ यहाँ चाहिँ अब फार्मर भनौँ न होइन, यो दुबो खेती गर्नुहुँदो रहेछ। यतापट्टि कति 2 रोपनी लिनुभएको रहेछ, अनि यतापट्टि 1 रोपनी। अनि यो दुबो खेतीमा चाहिँ के हुँदो रहेछ भने साथीहरू, यो माटो पनि किन्नुपर्ने रहेछ क्या साथीहरू। यो माटो किनेर होइन, फेरि माटोमाथि यसरी प्लेन गरेर हालेर दुबो हालेर अनि यो स्क्वायरको फिट अनुसारले निकाल्नु पर्ने रहेछ साथीहरू है। गाह्रो छ हौ कृषि फार्मर दाजुभाइहरूलाई एकदमै गाह्रो छ क्या हरेक कुरा। यो सरकारले कहिले बुझिदिने होला नि यस्तो कुराहरू, गाह्रो भइरहेछ हौ साथीहरू यो कुराहरू है। माटो पनि किन्नुपर्ने रे अहिले, अब भाडा पनि छ अरे त्यही 1 रोपनीको 50-60 हजार त्यत्रो पैसा तिरेर स्क्वायर फिटको 16-17 रुपियाँ पर्छ अरे भन्दै हुनुहुन्थ्यो दाइले अहिले होइन। गाह्रो रहेछ हौ साथीहरू यो दुबो खेतीमा पनि। मैले चाहिँ परको दाइलाई लिएर हो, ठ्याक्क दाइ चाहिँ गइसक्नुभयो, आगो ताप्दै हुनुहुन्छ होइन। मलाई त लागिरहेको थियो यो माटो चाहिँ किन्नु पर्दैन होला, माटै यो यही माथि रोपेर चाहिँ यो गर्नुपर्ने होला जस्तो लागिरहेको थियो, तर वास्तवमा होइन रहेछ साथीहरू, माटो पनि किन्नुपर्ने रहेछ। माटो पनि किन्दा अनि तपाईँको यता अब दुबो किन्दा अनि कहाँबाट हो, गाह्रो छ साथीहरू, गाह्रो गाह्रो छ। ल त्यो साथीहरू च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। आजको ब्रान्ड न्यू भ्लग स्टार्ट भइसकेको छ साथीहरू। जस्तो भयो भने भ्लगलाई लास्टसम्म हेरेर साथ दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर गरेर सपोर्ट गर्नु होला है त। अब नेक्स्ट राइडमा भेट्नुपर्ने हुन्छ। कहाँ छ त बोरा त?
कहाँको लोकेसन थाहा हुन्छ? फरिबोर्ड होइन टिकाथली।
अँ फरिबोट दही पसल ठिक छ। ल बस्नु आन्टी। राम राम राम। दामी बाटामा हामी निस्किसक्यौँ साथीहरू। यहाँ अगाडि चाहिँ अब हिँडेको पनि पैसा लिन्थ्यो अरू बेला, आज के छ हेर्नुपर्ने हुन्छ। पुरै स्ट्यान्ड बाई छ नि त फेरि, पुरै स्ट्यान्ड बाई हो आज त। सक्नुहुन्छ साथीहरू, आफ्टर सो लङ टाइम चाहिँ म गोदावरी पनि एन्ट्री हानिसक्यो। दिदी यहाँबाट तल हो? ए कता यता? यस, कता अझै तल? वाह वाह, ओहो ब्रेकै लाग्दैन त ओह्रालोमा त, के हो?
धन्यवाद।
60 70 80 रुपियाँ दिएर जानुभएको छ त। आइतसको टिप्स, भयङ्करवाला टिप्स आइसक्यो हो सरहरू, के गर्ने होला मैले अब। ल साथीहरू, म चाहिँ अहिले ठ्याक्क गोदावरी आइपुगेको छु होइन। देख्न सक्नुहुन्छ हरियाली मकैहरू। यहाँ पैसा अलिक धेरै भयो कि त्यहाँ मिलाउनु गाह्रो भयो, पैसै पैसा छ यार। कहाँ हो यो? अघिदेखि आइरहेछ झुसे।
साथीहरू यहाँदेखि यता चाहिँ फेरि गोदावरी चौर,
फेरि गोदावरी पुगिस् भन्छस्, गोदावरी चाहिँ देखाइनस् त गाइज भन्नुहुन्छ होला, यही हो ल। गोदावरी चाहिँ यताबाट म चाहिँ यता जानुपर्ने हुन्छ। मेरो मान्छे चाहिँ यताभित्र छ होइन। यो भित्र चाहिँ यता पार्किङहरू यताउता इधर उधर सब छ। यो चाहिँ भक्तपुरको राइड उठिसकिरहेछ। भक्तपुर यतै हो? ए
त्यताबाट मोड्नु पर्दैन।
ए यताबाट जान्छ? ए भइगयो।
सर्टकट बाटो यो।
ए
सधैँ गएर मान्छे देख्छ उसले बाटो।
ए हस्।
किन बेकार यता घुमेर फेरि गएर।
हो, ओके ओके। कता जाउँ? सिधै हो। ए ओ ए यस। ए यस साथीहरू, फाइनली अहिले चाहिँ म आइसकेको छु घलाटे खोला होइन। सो अनि पानी पऱ्यो क्या साथीहरू, आज चाहिँ वाल स्याल पानी पऱ्यो होइन। सो अनि च्याट्ट पारामा म चाहिँ च्याट्ट यता टिप्लेर चाहिँ डाँडामा आएर चाहिँ ठ्याक्कै घाम लाग्यो क्या, आउँदा आउँदै ठ्याक्कै घाम लाग्यो। त्यस पछाडि अहिले चाहिँ म ठ्याक्कै यहाँनिर के गर्दैछु भनेर देख्न सक्नुहुन्छ, यस्तो गरिरहेको छु अहिले चाहिँ म होइन। यो चाहिँ किन गरेको भन्नुहुन्छ होला साथीहरू, पानी परेर चाहिँ साथीहरू सब भिज्यो क्या मेरो बाइक साइक होइन, क्यामेराहरू देख्न सक्नुहुन्छ सब भिज्यो यार, चल्छ चल्दैन थाहा छैन, सबै भिज्यो यार, ब्याकअप स्याकअप पनि सब भिज्यो है। गाह्रो छ साथीहरू, गाह्रो काम गर्नु गाह्रो छ। डकुमेन्टहरू पनि सबै भिजेछ होइन, पैसा पनि भिजेछ, यता छ यता छ होइन, हेलमेट पनि भिज्यो, सब भिजेछ क्या साथीहरू, सबै भिजेछ, नभिजेको त एउटै छैन। अब यस्तै भिजेकै बोकेर हिँड्नुपर्ने हुन्छ फेरि होइन। सुकाउनु त सुकाएको, खासै खासै चाहिँ सुकिरहेको छैन होइन। त्यही वाइल्ड डाँडा छ, ब्याकग्राउन्ड चाहिँ खोडावाला आइरहेछ। अब त्यही हो, देख्न सक्नुहुन्छ सर र म चाहिँ यस्तो डाँडामा आएर चाहिँ यसरी बसिरहेको छु होइन। स्याट त्यही हो साथीहरू होइन। च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला होइन। त्यो दामी दामी राइड भ्लग आइहाल्छ साथीहरू होइन। यस अब यहाँबाट चाहिँ एकछिन एक दुई मिनट बसेर चाहिँ फेरि निस्किनु पर्ने हुन्छ होइन। त्यही हल्का भिजेछ, त्यस पछाडि अब सुकिहाल्छ, सुकेपछि निस्किनु पर्ने हुन्छ है त। साथीहरू म चाहिँ खाजासाजा खायो अनि च्याट्टा पारामा सब सरहरू लगाइसक्नुभयो अनि मेरो मात्रै बाँकी थियो क्या टिप लाग्न चाहिँ, मेरो पनि टिप चाहिँ लागिसकेको छ साथीहरू। ठ्याक्कै एकान्त कुनातिर मोटो वान क्लिक। अनि यहाँ अब त्यही हो साथीहरू, ट्याक्क यता कता छु भन्दै थियो होइन। अब लोकेसन चाहिँ यता माथिकै छ, तर मान्छे चाहिँ यता भित्र भन्दा पनि यता तलतिर छ अरे भनौँ न। अब त्यही भएर म चाहिँ लिनु जाँदैछु। I am going on the way to my passenger. Okay. Yes साथीहरू, फाइनली ठ्याक्कै जाम पनि खुल्यो। जगतेबाट आएको मान्छे यतै झार्छ। Hello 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 hello.
कता गयो हो मेरो प्यासेन्जर? एकान्त कुना होइन?
ल हो।
एकान्त कुना ल बसौँ। पुरै सेफ्टीसँग बस्नु भएको रहेछ त अङ्कल, पुरै सेफ्टीसँग हुनुहुँदो रहेछ त, हेलमेट सेलमेट।
हजुर, मैले त्यहाँ एउटा स्कुटर छोडिदिनु पर्ने थियो, त्यो स्कुटर छोडिदिएको अनि त्यही भएर हेलमेट भएको क्या।
हजुर। ए
कता हो घर?
मेरो पूर्व खोटाङ।
खोटाङ।
हजुर। ला गाडी रहेछ नि त यहाँ त। सही हो, सही हो, सही हो, सही हो। साथीहरू चाहिँ रातिको 9 बजेर 13 मिनट गइसक्यो साथीहरू। र मेरो चाहिँ अब लास्ट ट्रिप लिन जाँदैछु। ठ्याक्क यहाँ चाहिँ सुनारसँग दामीवाला एक एक कप चिया खाइयो। त्यस पछाडि सातटा बाह्रमा निस्किसक्यौँ। अब सर पनि त्यहाँबाट थोरै तलतिर सर बस्ने, सरहरू त यतै हो। अब ट्याक्क टिप हेरेर उता जानुहुन्छ। अब म चाहिँ यहाँबाट सटो निस्किसकेको छु। अब हाम्रो सोल्टा सर चाहिँ ट्याक्क उता पेप्सी खोलातिर छु भन्दै हुनुहुन्छ। अब होप्सो समयले साथ दियो भने सरसँग पनि मिलेर हान्नुपर्ने हुन्छ चिया। अब मेरो टिप चाहिँ यतै छ, कतातिर छ भन्ने कुरो चाहिँ I don't know. आहा गाह्रो छ मलाई। यतै हो लोकेसन चाहिँ साथी भाइ तथा दिदी बहिनी, मेरो इष्ट मित्र आफन्त जनहरू। खै त खै त खै त कुले लामठो हो कि क्या हो? मदर कुली छैन त मान्छे। यही हो। ठ्याक्क म आइसकेको छु। हो उता पेप्सी खोला, ए थापा गाउँ। ए ल मै हो, मै हो।
बिहान 6 बजीसम्म हाल्नु, 6-7 बजीसम्म। नानी बसाउनु बिहान 6-7 बजीसम्म हाल्नु।
ल
बाइकै नआऊ भन्दा होइन, बाइकै स्कुटर आउँछ सोचिरहेको थिएँ।
हो,
चाक दुखेर मर्न जाऊ पुगिन्छ।
गाह्रो छ, गाह्रो गाह्रो।
म त नाइट आयो कि साथीहरू त्यहाँ हुन्छ, राति यो डोरीको ट्रिप हानिदिन्छ कि हामी अलिक चलाइयो अहिले।
ए ए भनेपछि पालै पालो।
पहिले चाहिँ उति हान्ने होइन, अब डोरीको चाहिँ एउटा केटी मोटरसाइकल।
ए
आनन्द आयो यार। अनि दिनभरि गाडी कुखुराको गर्मीले यार,
हो, ए सिसेसी होला नि त नि।
अनि कहाँ तेल हाल्न सकिन्छ त यार यस्तो खालको टाउकै दुखोस् भन्ने हुन्छ होइन, होइन 5 पनि पर्दैन नि यार।
हो
ऊ भयो भने त एसी चलाउन त
अँ है, यो सरकारले के गरे के गरे, घटाइदियो भने पेट्रोल।
इन्डियाको ठाउँमा त पहिलाको रेट आइसक्यो अहिले।
ए हाम्रो नेपालमा मात्रै हो, विश्वको गरिब देश विश्वको सबैभन्दा महँगो तेल लाएर हिँड्नु परिरहेछ।
हजुर
विश्वको गरिब देश अब विश्वको सबैभन्दा महँगो तेल लाएर हिँड्नु परिरहेछ यहाँ।
अँ हो,
के भन्नु त्यहाँ भन्दा के धेरै भन्नु
दिमाग खराब हुन्छ हौ त्यसले त।
हो।
तेल सस्तो, पहिला जस्तो 150 रुपियाँ तेल भयो त होइन।
हो नि।
चलाइ
हो।
हो नि त।
मस्त। त्यो रथ हटायो नि होइन?
यहाँको।
अँ।
म भर्खरै गएर आएको।
ए, फेरि रथ हटाएन भने त तनाव भइहाल्छ रे हामीलाई।
होइन, हटाउनु भर्खर आएको म यहाँबाट।
ए। यसो साथीहरू, फाइनली म चाहिँ घर हिँडिसकेँ साथीहरू। अहिले रातिको चाहिँ 10 बजिसकेको छ भने भ्लगको चाहिँ हामी लास्टमा आइसक्यौँ साथीहरू होइन। अँध्यारो छ बाटो, भ्लग पनि अँध्यारो आइरहेको होला। अब यस्तै हो साथीहरू है त, डेली भ्लगमा यस्तै हुन्छ, कचाकुचुक सब मिलाएर हाल्नुपर्ने हुन्छ साथीहरू। त्यही नै च्यानलमा हुन्छ सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। त्यही भन्दै अब भोलिको ब्रान्ड न्यू भ्लग हेर्नुपर्ने हुन्छ साथीहरू। आजको इन्कम चाहिँ म साथीहरू हाइलाइटमा राखिदिन्छु, कति भयो कमेन्ट गरेर भन्नु होला। त्यही हो है त, सी you next vlog.